मेरो भान्जी इबा मेरो खाना माग्दैछ है। हामी अनि विमला, कान्छी बहिनी विमला, हाई हाई। र हामी पूर्वाञ्चलको एकदम सुन्दर मनोरम एउटा पर्यटकीय स्थल कन्याममा आएका छौँ र यो सुन्दर चिसो वातावरणमा हामी एउटा ड्राई पिकनिक टाइपले आइरहेको छौँ। सबैजना हामी तिनजना परिवार, मेरो ज्वाइँहरू, मेरो फुपूहरू, मेरो भतिजा भतिजीहरू, मेरो जेठी बहिनी कमला यता हेर्न, हाई भन्न जेठी बहिनी है। सोइगा मेरो भतिजी, सानो छोडेको थिएँ, कति ठुलो भएछ। मेरो भाउजू सुधीर भाउजू, सुधीर दाई तपाईँलाई एकदम मिस गरिराख्नु भएको छ है भाउजूले। होइन, मेरो फुपू राम्री फुपू, गोरी गोरी फुपू। फुपू कस्तो लागिरहेछ त अब तपाईँलाई? देप्पा हो, ओहो, यसरी देप्पासँग पहिलो धेरै पछि केही भन्न चाहनु?
आयो।
हजुर।
बडो राम्रो फेरि यहाँ हामी।
हजुर।
रमाइलो भयो।
हजुर।
शीतलमा आएर।
शीतलमा आएर है, धेरै पछि हामी परिवारहरू हिँडेका छौँ। एगिना, मेरो भतिजी एगिना। अग्रिम, अग्रिम यता हेर त। अग्रिम, अग्रिम से हाई। ए अग्रिम थोते दाँत सबै किराले लगिसकेको छ। एगिनालाई म देखाउँछु। एगिना, एगिना, कति क्युट, कति राम्री है, कति राम्री। अनि भाउजू, हाम्रो प्यारी भाउजू मिठो खाना बनाउनुहुन्छ र साउनी भाउजू पनि है, फेरि उहाँ चाहिँ एकदम साउनी पनि हो। अमित दाई, अमित दाई है, हाम्रो एकदम हिपहप दाई हो, एकदम कुलेस्ट दाई, कुल दाई है। अनि हाम्रो ह्यान्डसम सुटेड बुटेड है, अहिले त कुल कुल ज्वाइँ साहब है, मेरो कान्छी ज्वाइँ साहब, कान्छी ज्वाइँ साहब। अनि त्यसै गरेर आमा, मेरो आमा, आमाको नाक,
आमा त यहाँ भोक लागेर।
नाक, आमा नाकको बुलाकी त लुङ्गे छ त, निगुरमुटे नभएछ त। नाकको बुलाकी किन त्यस्तो भएको? मेरो आमा, ओहो आमा, अनि कस्तो लागिरहेछ त आज? तपाईँ पहाड त नआउनु भएको त धेरै भएको थियो, पहाडतिर नहिँडेको।
राम्रो लाग्यो।
आज चाहिँ पानी आमालाई
छ।
छ।
तल छ।
अहिले अब अहिले खाना खाएर है, अनि धेरै घुम्नुपर्छ ल आमा।
खै सक्दिनँ है।
अनि छोरा धेरै वर्षपछि आयो, कस्तो लागिरहेछ तपाईँलाई? 4.5 वर्ष पछाडि आयो।
लु भयो हौ, कति बोलेको।
भन्नु न क्या, तपाईँको इन्टरभ्यू हो क्या।
राम्रै लाग्छ नि त नि, कसले नराम्रो भन्छ त?
हो, त्यही त, देप्पाहरू सबैजना हामी भेला भएको छौँ, ज्वाइँहरू भेला भएको छौँ है।
यो आलु।
बहिनी कमला, कान्छी, ओहो ओहो, आइएल्स, ए इबा, मेरो भान्जी इबा, ए दाइ यार, आम्मो, हाम्रो अमर दाइ है, आम्मामा, धेरै पछि भेट भयो। हेर त, उहाँ चाहिँ ब्रुसली है, पुरै ब्रुसली जस्तो छ। सिक्स प्याक, अझै पनि सिक्स प्याक होला दाइको यार। देखाइनु त, ए बटाएर देखाइनु न।
अहिले देखाउनु मिल्दैन।
देखाउनु मिल्दैन कति। रोयल बिकुल यार, छोड्दे है। हाम्रो रोयल मेरो भतिज है, आमा ह्यान्डसम छ नि केटो, अलिकति हाइट बढ्ने हो नि त जस है।
ज्यान लाग्यो भने दामी हुन्थ्यो।
कस्तो लाग्यो त नि आजको आज?
रमाइलो भइरहेछ अहिले, मौसम चिसो, माइन्ड ठन्डा भइरहेछ अहिले। एकदम रमाइलो छ।
तेरो गर्लफ्रेन्ड छ कि छैन? त्यो मैले सोधेको छुइनँ।
छ नि।
छ। ल ल, बधाई छ। ल ओके, ल राम्रो होस् है। मेरो गामले साथी भन्नुपर्छ, भाइ पनि भन्नुपर्छ, अब उसले दाइ मलाई भन्छ है। अनि हाम्रो यहाँ यो चाहिँ दैव संजोग अनुसार संजोगवश भेट भएको एउटा खतरा सिप सिकिसकेको रहेछ, राम्रो गाडी कुदाउँदो रहेछ, रिजर्भमा आएको रहेछ। संयोगवश भेट भएको हाम्रो सञ्जीव भण्डारी होइन त। अनि हाम्रो दाइ के गर्दै हुनुहुन्छ हौ?
दाइ युटिलिटीतिरै पहिल्यै काम।
हो ल, प्रदीपलाई पनि धेरै धेरै सम्झना। यता घोडा चढी पनि भइरहेछ एक सय एक।
है। हामी एकछिनमा घोडा चढ्नेवाला छौँ।
अब हामी चिया बगानतिर एकछिन घुम्न जान्छौँ अहिले।
चिया बगान,
हाम्रो चिया बगान यो साइडमा छ।
त्यसपछि हामी लभ डाँडा पनि जानेवाला छौँ। लभ डाँडा पनि छ अरे। अनि लभ डाँडामा हामी फ्यामिली लभ सेयर गर्नेछौँ है।
12मा आउनु हो।